नमस्कार, कार्यक्रम विचार विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी समसामयिक राजनीतिक विषय, माओवादी एकता, मधेस आन्दोलन लगायतका विषयमा चर्चा गर्न गइरहेका छौँ। आजको कुराकानीमा हुनुहुन्छ राजनीति र माओवादी साथै मधेसका बारेमा लामो समयदेखि कलम चलाइरहनुभएका पत्रकारद्वय अनिल थापा र प्रकाश तिमिल्सिना। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला प्रकाशजीबाट, सरकारले लामो समयपछि जारी राजनीतिक असमझदारी भनौँ अथवा मधेस आन्दोलन भनौँ अथवा समग्र रूपमा राजनीतिक समस्या समाधानका लागि भनेर सर्वदलीय बैठक आह्वान गरे, तर मधेसवादीहरू, मधेस आन्दोलन गरिरहेकाहरू, गठबन्धनमा रहेकाहरू, मोर्चामा रहेकाहरू कोही पनि उपस्थित भएनन्। के देखियो, किन उपस्थित भएनन्?
मैले बुझेअनुसार चाहिँ खास गरी तपाईँले मधेसवादी भन्नुभयो, आजसम्म मधेसवादको परिभाषा भएको छैन र हामीहरू चाहिँ चलन चल्ती भाषामा तराई मधेस केन्द्रित दलहरू भन्छौँ। मधेसवादी दल भने चाहिँ एउटा बोलीको भएर नै। अब पछिल्लो समयमा चाहिँ जस्तो महन्त ठाकुरको इन्डिया भिजिट पछाडि मोदीसँग उहाँको भेटघाट भएको थियो। उहाँको भेटघाट केही कुरा भयो भने बाहिर त आएको छैन। आयो त्यो भेटघाटले के गरेछ भने यो सहमतिमा जानलाई उहाँहरूलाई अलिकति प्रेसर मधेसी मोर्चालाई दिएको देखिन्छ। त्यही सिलसिलामा महन्त ठाकुरको बिहिबार हुनसक्छ, बिहिबार राति चाहिँ प्रधानमन्त्रीसँग भेटघाट भएको थियो। प्रधानमन्त्रीसँग भेटघाट त्यो बारेमा चाहिँ भारतको नेपालको यो सबै सन्दर्भमा लामो कुराकानी पनि भएको थियो। यो अब मधेसको आन्दोलनलाई एउटा निकास दिनलाई अथवा संविधान संशोधन गर्ने कुरामा दुवै पक्ष सहमत भएर यो वार्ताको प्रक्रियामा अघि बढ्ने लगभग एउटा सैद्धान्तिक सहमति भएको थियो। त्यही सहमति अनुसार उहाँहरूकै सल्लाह अनुसार यो बैठक बोलाइयो। तर अन्तिम समयमा के भन्दाखेरि मधेसी मोर्चामा एक किसिमको विवाद देखियो। तराईमा मधेसमा आन्दोलन गर्यो मधेसी मोर्चाले, तर अहिले काठमाडौँ गरिरहेछ गठबन्धनको नामबाट। अब आन्दोलन कसकोबाट गर्ने भन्ने कुरामा चाहिँ उनीहरूबिच सहमति भएन। अन्तिम समयसम्म पछि उहाँ चाहिँ गठबन्धनबाट जाने कि अथवा मधेसी मोर्चाले गर्ने भन्ने कुराको विवादले गर्दाखेरि उहाँहरू उपस्थित आउन सक्नु भएन। सो अगाडि त्यो जुन हिजोको बैठक थियो त्यसको 9:30 को समय तोकिएको थियो, जो महन्त ठाकुर मार्फतै आएको भन्ने कुरा सरकारको मान्छेले भनिरहेछ, मन्त्रीले भनेको छ। उहाँको पछि त्यो टाइम बढाएर 10:30 पुर्याइयो, त्यसमा पनि प्रधानमन्त्रीले पछि लानुभयो। अन्तिममा उहाँहरूको कुरा नमिलेपछि गठबन्धनलाई चिठी आउनुपर्छ भन्ने कुरा भइसकेपछि वार्ता स्थगित भएछ। तर पनि वार्ता फेरि अब सर्वदलीय बैठक फेरि अर्कोचोटि हुने देखिन्छ।
अनिलजीले के देख्नुहुन्छ, पटक पटक सरकार चाहिँ उदासीन बन्यो, माग सम्बोधन भएन भनिरहेका बेला सरकारले माग सम्बोधन गर्छु भनेर सर्वदलीय बैठक बोलाएको देखिन्छ सरसर्ती हेर्दाखेरि, तर उनीहरू जसले माग गरे उनीहरू नै उपस्थित भएनन्।
मलाई के लाग्छ भने राजनीतिमा वार्ता बैठकहरू जुन औपचारिक रूपमा हुन्छन्, औपचारिक रूपमा हुने वार्ता बैठकबाट निष्कर्ष बिरलै मात्र आउने गर्छ। त्योभन्दा अगाडि र पृष्ठभूमिमा धेरै किसिमका अनौपचारिक वार्ताहरू एकपक्षीय द्विपक्षीय भेटघाट हुने गर्छन्। त्यसमा सहमति भएपछि औपचारिक रूप वार्तामाबाट त्यसलाई अनुमोदित मात्र गरिन्छ र सार्वजनिक गरिन्छ। जहाँसम्म पछिल्लोचोटि भएको सर्वदलीय बैठकको कुरा छ, सरकारले मधेसी मोर्चालाई अथवा मधेसी मोर्चा आबद्ध दलहरूलाई बोलायो। यहाँनिर दृष्टिकोण फरक फरक हुन्छन्, कुनै पनि आन्दोलनलाई कसरी व्याख्या विश्लेषण गर्ने भन्ने। मलाई के लाग्छ भने मधेसी दलहरूले हो स्वभावैले मधेसमा मोर्चाले आन्दोलन गर्यो, नाकाबन्दीको चरणसम्म भारतले नाकाबन्दीसम्म गर्ने अवस्थासम्म पुग्यो, काठमाडौँ लगायतका देशभरि नै त्यसले अथवा नेपालको अर्थतन्त्रमा धेरै वर्षसम्मलाई पनि असर पार्ने गरी नकारात्मक प्रभाव पार्यो। त्यो एउटा ठाउँमा छ। तर पछिल्लोचोटि अहिले मधेसी मोर्चाले पनि रियलाइज गर्यो कि पहाडका जुन जनजातिहरू छन् तिनीहरूलाई पनि जोडेर संयुक्त आन्दोलन गर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलनमा लागे। यहीँनिर अर्को स्मरणीय के हुन्छ भने मधेसी मोर्चाले जति बेला नाकाबन्दी गरिरहेको थियो, हामीहरूले भनेका थियौँ अथवा काठमाडौँमा उनीहरूले भनेका थिए, काठमाडौँमा आऊ, हामीहरूको पनि साथ हुनेछ, तिमीहरूको के हो बसेर गरौँ। उनीहरू अहिले काठमाडौँ आएका छन् र पहाडका जनजातिहरूलाई जोडेका छन्। यो नेपालमा जुन खालको मधेस र गैर मधेस अथवा पहाड बिचको एउटा खाडल जस्तो देखिँदै र मधेस र पहाड बिचको जुन खाडल बढ्दै गएको भन्ने आभास थियो, त्यसलाई मधेसी दलहरूले बुद्धिमत्तापूर्वक यसलाई चाहिँ पहाडसँग जोडेका छन् र नेपालको राष्ट्रियता मजबुत हुनमा एउटा योगदान यो हुन सक्छ। सधैँ कुरा आन्दोलनले नेगेटिभ मात्र दिन्छ भन्ने छैन।
भनेको उनीहरूको काठमाडौँ केन्द्रित
यसकारण काठमाडौँ केन्द्रित आन्दोलनलाई त्यही भएर हामीले स्वागत गर्नुपर्छ, हामीले सकारात्मक रूपमा लिनुपर्छ। मधेसमै आन्दोलन गर्नु र मधेसमा गयो भने भलै सानो स्केलमा होला, तर मधेसमा एउटा जुन विखण्डनको माग त्यो खालको पनि छ, थोरै मात्रामा होला।
तर मधेसी जनताहरू त्यो मागमा छैनन् र अहिले यो मोर्चालाई अथवा उनीहरूले अहिलेको नेपाल राज्यसँगै अथवा नेपालको राज्यमा आफ्नो हिस्सा खोजिरहेका छन्। यो सन्दर्भमा आदिवासी जनजातिलाई जोड्दाखेरि पहाड र मधेस बिचको एउटा समीपता पनि त्यहाँ देखिन्छ। त्यसैले सरकारले मलाई के गर्नु पर्थ्यो जस्तो लाग्छ भने मधेसी मोर्चालाई होइन कि गठबन्धनलाई नै बोलाउनु पर्थ्यो र जनजातिहरू सहितको वार्ता हुनु पर्थ्यो। त्यो गर्दा नेपालको राष्ट्रियता मलाई चाहिँ के लाग्छ भने नेपालको राष्ट्रियता झन् मजबुत हुँदै गइरहेको छ भन्ने मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि सरकारको कमजोरी नै देख्नुभयो जसरी वार्ताको लागि आह्वान गरिएको
गठबन्धनलाई बोलाउनु पर्थ्यो, जनजातिहरूलाई पनि बोलाउनु पर्थ्यो, सर्वदलीय वार्ता गर्नु।
सर्वदलीय वार्ता गर्दाखेरि। अब यहाँनिर आन्दोलनकै कुरा अलिकति जोडिरहँदाखेरि मधेस आन्दोलन तराईबाट काठमाडौँमा आउनु भनेको चाहिँ एक प्रकारको सकारात्मक सन्देश भनेर यहाँले भनिरहँदाखेरि ठ्याक्कै पछाडि फर्केर हेर्दाखेरि संविधानले मधेसलाई असन्तुष्ट बनायो अथवा मधेसीलाई पछाडि पार्यो अथवा उनीहरू असन्तुष्ट बने अथवा संविधानले केही पनि गरेको छैन, उनीहरूको मात्रै असन्तुष्टि देखिएको के देखिन्छ? खास संविधानमा जुन किसिमका एउटा असन्तुष्टिहरू अहिले पोखिरहेका छन्, वास्तविकता चाहिँ के देख्नुहुन्छ यहाँले?
मलाई के लाग्छ भने संविधान भनेको आफैमा केही होइन र संविधान हो पनि। खालि संविधानले के दिने अथवा के नदिने भन्दा पनि संविधान कस्तो अथवा यसले के दियो के दिएन भन्दा संविधानलाई आम जनताले अथवा सबैले स्वामित्व लिन सके कि सकेनन् भन्ने मुख्य कुरा हो। र सायद संविधान बनाउनको लागि पनि संविधान सभामा त्यसै कारण गइन्छ, होइन भने संविधान बनाउनको लागि एउटा आयोग बनाएर अथवा विशेषज्ञ 4-5 जनाको टोली बनाएर संविधान बनायो भने त्यो छिटो पनि बन्ने नै हुन्छ। छिटो बन्न सक्थ्यो नि, खर्च पनि लाग्दैन थियो, छिटो पनि बन्न सक्थ्यो, उत्कृष्ट पनि बन्न सक्थ्यो, अहिलेको भन्दा राम्रो बन्न पनि सक्थ्यो। तर संविधान सभाको यत्रो खर्चिलो र लामो झन्झटिलो प्रोसेसमा हामी किन गयौँ त? जनताले महसुस गर्नु पर्यो यो संविधान मैले बनाएको हो, यो संविधान मेरो पनि हो, मेरा प्रतिनिधिले बनाएको हो भने खालि स्वामित्व ठुलो कुरा हो। त्यसैले अहिले यो मधेसले के दिएन भन्दा संविधान सभाबाट यत्रो वर्षपछि बनेको छ, अति सकारात्मक कुरा हो, राम्रो कुरा हो। संविधान केही नदिएको पनि होइन, संविधानले दिएको पनि छ, तर यति हुँदाहुँदै पनि उनीहरूले स्वामित्व महसुस गर्न सकेनन्, समस्या त्यहाँनिर हो।
प्रकाशजी, के देख्नुहुन्छ? समुदायलाई नै पछाडि पारेको छ अथवा त्यहाँका व्यक्ति चाहिँ संविधानदेखि असन्तुष्ट छन्?
यो खास गरी हामी कस्तो भने संविधान भनेर कानुनी कुरा हो, कानुनी कुरामा त्यसमा टेक्निकल कुरा हुन्छ, तथ्यहरूमा बढी आधारित हुन्छ। यो अरू आन्दोलनहरू अलिक बढी भावना केन्द्रित हुन्छन्। मैले सुरुदेखि भन्छ नि, मधेसी मोर्चाका जुनहरू मागहरू डिमान्डहरू पेस गरेका छन् तिनले चाहिँ कागजी रूपमा र कानुनी रूपमा मान्यतामा त्यसका प्रक्रिया विधि सबै हुन्छ। यो समस्या के देखिएको छ भनेदेखि यो बढी इमोसनल आन्दोलन बढी देखिन्छ। खास गरी मधेसका समस्या राजनीति भन्दा पनि सामाजिक क्रान्तिको थियो, जुन विभेदका कुराहरू आइरहेछन्। यो किन 9 महिनासम्म पनि आन्दोलन भएन भन्दाखेरि चाहिँ आएर टुङ्गिने त वार्ता र संवादमै हो, आखिर टुङ्गिने त संविधान लेखेर टुङ्गिने हो। यो नटुङ्गेका छ भने आन्दोलन इमोसनल भयो, यतापट्टिको जोड भएन, जहाँ चाहिँ तथ्यहरूको रूपमा कानुनी रूपमा प्रक्रियागत जाँदा उनीहरू छोडेर गइदिए। यो सबभन्दा ठुलो समस्या भयो। त्यस कारण 9 महिनापछि आन्दोलन दुईतिर हुनु जरुरी हुने थियो। आन्दोलन तराई मात्रै भयो, तर यतापट्टि प्रक्रियाको कामहरू काम नभयो। त्यस कारण के भने मान्छेलाई इमोसनल बढी तान्यो। काठमाडौँमा एउटा मधेसी कुटेको प्रसङ्गले त्यो पीडाको बोधले गर्दाखेरि त्यो आन्दोलन बढी उत्तेजित भएको, संविधानको मुद्दासँग भन्दा पनि त्यो आन्दोलन बढी उत्तेजित भयो। यो कुरा अहिले मधेसी मोर्चा नेताहरूले पनि भन्छन् र उनीहरूको पक्ष पनि भन्छन्। तर उनीहरूले संविधानमा जुन कुरा लेख्न चाहथे त्यसमा जोड गरेनन्, उनीहरूले छोडेर हिँडिदिए। सबभन्दा उनीहरूको एजेन्डा इस्टाब्लिस हुन नसकेको यहाँ हो र संविधान सभा एउटा लोकतान्त्रिक विधि प्रक्रिया मार्फत जान्न उनीहरूले जुन तरिका अपनाएनन् होइन, त्यस कारण चाहिँ यो आन्दोलन चाहिँ यो टुङ्गोमा पुग्न नसक्यो। अब उहाँले भन्नुभयो राष्ट्रिय आन्दोलनको स्वरूप, यसलाई एउटा स्वागत गर्नैपर्छ, यो सबैले स्वागत गरेको हो, तराई मात्रै केन्द्रित थियो, यो आएको छ। तर पनि के भन्दाखेरि वार्ता प्रक्रिया चाहिँ अब हामीले त कसले के भन्छ भन्ने कुरा भने प्रोसेस कसरी चलिरहेछ भन्ने कुरा मैले चाहिँ त्यसलाई बढी जोड गर्छु। प्रोसेस चाहिँ मधेसी मोर्चासँगै वार्ता भइरहेको प्रसङ्गको अवस्था थियो र सरकारलाई जवाफ दिँदा पनि मधेसी मोर्चाले बढी दिएको थियो, गठबन्धनबाट दिएको थिएन। त्यस कारण त्यसको एउटा टेक्निकल कुरा चाहिँ त्यहाँनिर थियो। त्यस कारण अहिले यो वार्ता कसले गर्ने भन्ने कुरा अब भोलि अर्को बहस हुनसक्ला, तर त्यो चाहिँ उनीहरूले जवाब मधेसी मोर्चालाई पठाएको, विगतमा पनि त्यो अभ्यास भएकाले सरकारले त्यो गर्छ। तर मधेसी मोर्चाले हिजोबाट के भने गठबन्धनको कुरा आयो, त्यहाँ पनि दुईवटा पक्ष छ। फेरि गठबन्धनले गर्छु भन्नुपर्छ भन्ने पनि छैन। त्यहाँ उपेन्द्र यादवको एउटा समूह छ जसले गठबन्धनबाट जानुपर्छ भन्ने छ, त्यो मार्फत जानुपर्छ भन्ने छ। अब राजेन्द्र महतो महन्तहरूले चाहिँ मोर्चाबाट जानुपर्छ, किन आन्दोलनको क्षति भएको सबै भएको त मोर्चाको हो भन्ने उहाँको दुईजना विवादले यो भएको हो। तर हामी आशा गरौँ गठबन्धनसँग पनि वार्ता होस् र मोर्चासँग पनि वार्ता होस्।
आन्दोलनले ठाउँ सरेको प्रति चाहिँ यहाँको धारणा के छ? त्यहाँका स्थानीयको समर्थन कम हुँदै गएर आन्दोलनलाई राजधानी केन्द्रित गरेर राष्ट्रिय समर्थन खोजिएको हो अथवा के देखिन्छ?
यो त हुनु नै थियो अनि काठमाडौँ आउनु जरुरी पनि थियो। यसले चाहिँ एउटा एकदम भावना सम्बन्ध जोडेको पनि छ। यो आन्दोलनलाई एकदम इग्नोर गर्नु चाहिँ हुँदैन।
होइन, यो चाहिँ एकदम राम्रो आन्दोलन छ, काठमाडौँमा आएर हामी सबै यस्तो छौँ भन्ने छ। तर पनि के भन्दा मूल मुद्दा भनेको र आन्दोलनको उठान भनेको मधेसको भएको कारणले सबभन्दा केन्द्र त्यही हुन्छ, केन्द्र हुनुपर्छ, उनीहरूकै बढी जोड हुनुपर्छ। मेरो चाहिँ हो के भन्दा क्षति पनि उनीहरूकै भएको छ र मुद्दा पनि उनीहरूकै छ भन्ने उनीहरूको हात छ। यो त पछि जोडिएको, संविधान जारी भएको धेरै महिना पछाडि जोडिएको हो होइन। तर के भन्दाखेरि अब यो वार्ता प्रक्रियामा जाने जुन पद्धति उनीहरू बिचको आन्तरिक समस्याले गर्दा यो समस्या भएको, यसमा खोइ म त्यति ठुलो समस्या पनि देख्दिनँ। तपाईँको मैले फागुन 6 गतेदेखि वार्ता भइरहेको छैन। फागुन 6 गते उनीहरूको एउटा प्रस्ताव गएको थियो डकुमेन्टले 6 बुँदे भन्ने, त्यसमा कुनै समस्या छैन। यो सीमाङ्कनको उहाँहरूको बढी इन्ट्रेस्ट देखिन्छ र बढी जोड पनि देखिन्छ। त्यसमा पनि विगतका राज्य पुनर्संरचना आयो, हाम्रो राज्य पुनर्संरचना समिति संविधान सभाको त्यो समितिलाई को डकुमेन्टलाई चाहिँ आधार बनाउनु पर्छ भनेर मधेसी मोर्चाले भनिरहेको होइन, त्यो त गइसकेको छ। त्यो समितिले दिएको, त्यो आगोले दिएको प्रतिवेदन नभएर त अर्को संविधान सभा चुनाव गर्नुभयो, त्यसलाई सन्दर्भ सामग्री गर्नु भन्ने एउटा त्यहाँ देखिएको छ। अर्को कुरा के भने जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र भन्ने कुरा छ। यिनीहरूले अब यो जनसङ्ख्या आधार निर्वाचन यो माटोलाई त दिने होइन, प्रतिनिधि
मागको कुरा गर्दै हुनुहुन्छ। उनीहरूले उठाएको मागभन्दा पहिला त्यो समुदाय जुन समुदायको हामी प्रतिनिधित्व गरेर नेताहरूले आन्दोलन गरिरहेका छौँ भनेर हामीले बुझिरहेका छौँ, वास्तविक रूपमा त्यो समुदायको समस्या चाहिँ यहाँले के देख्नुहुन्छ? लामो समयसम्म त्यो विषयमा यहाँले कलम चलाउँदै आउनुभयो, मधेसको ठ्याक्कै समस्या चाहिँ के हो?
मलाई लाग्छ जस्तो उहाँले भन्नुभएको एउटा कुरा सही हो, विभेदको कुरा हुन्छ, फिलिङ्सको कुराहरू बढी छन् त्यहाँनिर, सबभन्दा बेसी फिलिङ्सको कुरा छ। र पहाडिया समुदाय जुन उहाँले पहाडिया समुदाय र मधेस समुदाय दुइटा त छ, तर काठमाडौँ आउँदाखेरि केन्द्रीकृत राज्य व्यवस्थाले त्यो गरेको छ। खास गरी फिलिङ्सको समस्या हो, त्यसका लागि सोसल अवेरनेस बढी त्यो गर्नुपर्छ होइन। र यो हटाउनलाई चाहिँ सबभन्दा बढी जोड यहाँ दिनु पर्थ्यो, जोड दियो चाहिँ पोलिटिकल मुद्दामा दियो, पोलिटिकल छँदैन भन्छ, तर मेरो विचारमा 80% मुद्दा भने सामाजिक मुद्दा नै हुन्। सामाजिक मुद्दा जुन खालको फिलिङ्सको छ होइन, त्यो नै बढी हो।
के देखिन्छ अनिलजी, खास वास्तविक रूपमा त्यो ठाउँको समस्या चाहिँ?
समग्र नेपालकै ग्रामीण भेगको, चाहे त्यो मधेस होस् अथवा पहाड होस् अथवा हिमाल होस्, ती सबै ठाउँको लगभग मिल्दोजुल्दो छ। र प्रकाशजीले भनेको एउटा कुरा म के सहमत छु भने धेरै केही फिलिङ्सको त्यो अथवा राज्यप्रति स्वामित्वको कुरा चाहिँ मुख्य हो मधेसकोमा खास गरी। र त्यसले गर्दा उनीहरू अलिक बढी हामीलाई चाहिँ साँच्चै हेपेको हो कि। अझ पछिल्लो एउटा नजिरले 16 बुँदे सहमति दलहरूपछि संविधान जारी हुने बेलामा 6 प्रदेशमा सहमति भयो। त्यसले पहाडतिर पश्चिम कर्णाली क्षेत्रतिर सुर्खेतलाई केन्द्र बनाएर आन्दोलन भयो। दलहरू तत्काल सहमति गरे 7 प्रदेशमा जान। त्योभन्दा अगाडि एक महिना अगाडिदेखि नै मधेसीहरू आन्दोलनमा थिए, तर उनीहरूलाई एड्रेस गरिएन। यसको मतलब उनीहरूमा के पर्न गएको हुनसक्छ भने पहाडमा आन्दोलन भयो भने पहाडको सम्बोधन गर्ने, तर मधेसमा भएको त नदेख्ने, कतै त्यो पनि एउटा हो कि राज्यप्रतिको। त्यसैले उनीहरूले अहिले काठमाडौँ आएर अथवा पहाडका जुन आदिवासी जनजातिहरूलाई जोडेर आन्दोलन गरिरहेका छन्। त्यसैले मैले भनेको नेपाली राष्ट्रियता चेतनाले बलियो बनाउने नै हो। तत्कालको लागि हेर्दा त्यो ए यो त उग्रतिर गयो कि भने जस्तो हुने, तर दीर्घकालीन रूपमा हेर्दा त्यसले चेतना विकसित भइरहेको छ, त्यसले गर्दा झन् राष्ट्रियता बलियो हुँदैछ।
तपाईँकै विश्लेषणलाई नै आधार मानेर कुरा गर्ने हो भने वास्तवमा सरकारले, राज्यले, केन्द्रले पहाडलाई हेरेर मधेसलाई नहेरेको हो त? यहाँको प्रतिनिधित्व र त्यहाँबाट दलहरूले जितेको प्रतिनिधित्व, विश्वास लिएको प्रतिनिधित्व सङ्ख्याको आधारमा कुरा गर्दाखेरि साँच्चै प्राथमिकता नदिएको हो तात्कालीन सरकारले, अहिलेको सरकारले, केन्द्रले? के देखिन्छ वास्तविकता चाहिँ के देखिन्छ?
यसमा ठ्याक्कै यस्तो यस्तो र यति पर्सेन्ट भन्न चाहिँ रिसर्च नै गर्नुपर्छ एउटा। त्यसैले मैले ठ्याक्कै त्यो नेताहरूले नै भने जस्तो त्यो रूपमा एड्रेस गरेकै छैन अथवा नगरेको विभेद गरेकै हो भन्ने भन्न चाहन्न। तर मधेसीहरूको उनीहरूको भावना बुझ्दा के छ भने राज्यले हामीलाई चाहिँ अहिलेसम्म ओन गर्न सकेको छैन भनेर केही नजिरहरू उनीहरूले दिने गर्छन्। त्यस्तै अर्को उनीहरूले उठाउँदै आएको डकुमेन्ट नै हेर्ने हो भने भदौ 16 गते अथवा सम्झौता त भएको थियो, पहिले 8 बुँदे सम्झौताहरू भएको थिए, ती सम्झौताहरूले उनीहरूले बेस आधारमा मानेका छन्। हामीहरूले बायस नभइकन हेऱ्यौँ भने उनीहरूसँग एउटा नैतिक बल त छ नि, राजनीतिक बल पनि छ। कि चाहिँ त्यो सम्झौता राज्यले एड्रेस गर्नु पर्यो, कि त त्यसलाई खारेज गऱ्यौँ सकेनौँ भनेर घोषणा गर्नु पर्यो, केही त गर्नु पर्यो नि।
प्रकाशजी, अहिले जुन रूपमा उठाइएको मुद्दाहरू छ, अघि नै कुरा गर्न खोज्दै हुनुहुन्थ्यो, म अहिले जोडेँ, उनीहरूले उठाएका मुद्दाहरू अथवा सवालहरू जे भनौँ 11 बुँदे भनेर अगाडि सारिएको अवस्था छ। के छन् ती 11 बुँदा? कतिको चाहिँ व्यवहारिक छन्, कति चाहिँ सम्बोधन भइसकेका बुँदाहरू पनि छन्, के छन्?
जस्तो उहाँले आन्दोलन गर्दाखेरि 8 बुँदे सहमति भयो त्यो विगतमा र 22 बुँदेलाई त्यो गर्नुपर्छ भनेको थियो। त्यो सहमति अनुसार संविधान सभाको पहिलो चुनाव भएको थियो, हामीले एउटा तथ्यहरूमा राखेँ। त्यसपछि त्यो सहमतिमा भएका विवाद खास गरी सीमाङ्कन संहितामा भयो विवादले पहिलो संविधान सभा विघटन भयो। त्यसपछि नयाँ चुनाव भयो। नयाँ चुनाव भइसकेको सन्दर्भमा चाहिँ कुरा राम्रोसँग अगाडि बढिरहेको सन्दर्भ पनि थियो। जब यो 16 बुँदे सहमति भयो त्यसपछि स्थिति अर्को बन्दै गएको हो, नत्र पोलिटिकलमा धेरै ठुलो समस्या थिएन, किन सबैले आफ्नो सम्बोधन त संविधानमा आफ्नो मुद्दा सम्बोधन गर्न प्र्याक्टिस त जसले पनि गर्ने हुन्छ। तर के हो भन्दाखेरि मैले यसो घटनाक्रम मैले याद गर्छु, 16 बुँदे सहमति पछाडि जुन त्यो बेलासम्म पनि उनीहरूको अलिअलि विरोध त रह्यो, तर जब अदालतको आदेश आयो, अदालतको स्टे अर्डर आइसकेपछि उहाँहरूको अलिकति यो चाहिँ भएन भन्ने खालको थियो। त्यो एउटा पोलिटिकल डकुमेन्ट थियो, त्यो अदालतले बोल्यो भने आफ्नो ठाउँमा विवाद छँदैछ, पोलिटिकल डकुमेन्टमा अरूमा नबोली त्यसमा चाहिँ किन बोल्यो भन्ने पनि एउटा बहस कुरा। उहाँले आन्दोलन गर्दाखेरि म नियमित रिपोर्टिङ गर्ने नाताले चाहिँ सुरुमा 16 बुँदे सहमति जब थरो यो दुई प्रदेश बनाउँदाखेरि मधेस प्रदेश छुट्याइयो, बालकुमारीको मधेसी मोर्चा बैठकमा उहाँहरूले मधेसको बारेमा केही पनि बोल्नु भएको छ, डकुमेन्टले बोल्छ आज हामीले यो गर्ने होइन। उहाँले थरूहरूलाई चाहिँ दिएन भन्ने थियो, उहाँको प्रेस विज्ञप्ति मसँग अहिले पनि होला, दिएन भन्ने थियो। तर स्थिति यस्तो हुँदै कि ठुला तिन दलहरूले चार दलले उनीहरूलाई इग्नोर गर्दै गयो र यो हेरिरहन्छ र इगो प्रब्लम बढी हुँदै जाँदाखेरि यो चाहिँ आन्दोलन अर्को अर्को स्वरूप लिँदै गयो र जति संविधानको चरम सीमा त्यो बन्दै गएको अवस्था थियो तब आन्दोलन उत्कर्ष लियो। वार्तामा पनि उहाँहरू आउनु भएन, संविधान सभा छोडिदिनु भयो होइन, संविधान सभा पनि छोडिदिनु भयो, मस्यौदा समितिसँग उहाँले डकुमेन्ट राख्नुभयो, तर त्यहाँ लड्न छोडेर उहाँ जानुभयो। त्यसपछि आन्दोलन डिमान्ड के हो भन्ने कुरा मैले मात्रै भन्ने कुरा धेरै मान्छेले मधेसी मोर्चा डिमान्ड के हो भन्ने कुरा मान्छेले कन्फ्युज भयो। 22 बुँदे देखाएको छ, 8 बुँदे देखाएको छ, त्योभन्दा केही छैन। उहाँले आन्दोलन गरेको 78 दिन पछाडि हो, जबकि संविधान जारी भइसकेको थियो, बल्ल उहाँले औपचारिकमा 11 बुँदे माग राख्नुभयो। संविधान सभा जारी भएर संविधान सभा विघटन भएको अवस्था थियो, त्यसपछि उहाँहरूको डिमान्ड आयो। अब प्रक्रियागत रूपले पनि संविधान जारी भइसक्यो तुरन्त एड्रेस गर्न त सक्दैन एउटा हामीले हेर्दाखेरि, तर उहाँले के भने 78 दिन पछाडि जारी भएपछि उहाँले त्यो पनि लुकाउनु भएको थियो, त्यो पनि मिडियामा उहाँले दिनु, उहाँले भित्रभित्र के हो डिमान्ड, उहाँहरू पनि अलमल हुन्थ्यो, हाम्रो डिमान्ड के हो भन्ने कुरो अलमलमै पर्नुभयो। त्यो चाहिँ 78 दिन पछाडि डिमान्ड आइसकेपछि त्यसको बल्ल बहस सुरु भएको। त्यही अनुसार फागुन कार्तिक 15 होला त्यो त्यसको कार्तिक 15 र यो फागुन 6 सम्म हेर्दाखेरि वार्ता एकदम सघन रूपमा गएको छ डिमान्ड आइसकेपछि, किन अब क्लियर भइरहेछ नि भन्ने कुरा डिमान्ड आइसकेपछि सघन रूपमा छलफल भयो, वार्ता 36 पटक भयो होइन, त्यसपछि अरू सन्दर्भहरू पनि भइरहेको देखिन्छ। अब उहाँले खास 11 बुँदे एउटा माग राख्दाखेरि मैले यसो हेर्नुपर्छ, त्यही मैले अहिले तपाईँलाई भने के अरे यो सीमाङ्कनको सवालमा दुईवटा आयोगलाई आधार बनाउने सन्दर्भ सामग्री बन्यो भन्ने कुरा भयो, सेनाको लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने कुरा छ, सेनाको अब त्यही कुरामा माओवादी सरकार ढलेको लोकतान्त्रिकरण हुँदैन आधुनिकरण भन्ने परिभाषामा आजकल मैले अस्ति इन्टरभ्यू राजेन्द्र लिँदा नि उहाँले त्यो रियलाइज गर्नुभएको छ, यो मुद्दा हामीले गर्ने थिएन भन्ने कुरा छ। अब समावेशीको कुरा छ होइन, उहाँले भन्नेअनुसार पनि समावेशी समानुपातिक प्रतिनिधित्व छ, मौलिक हक अधिकारमा राखिसकेको संशोधन भएको छ होइन, यो माग पनि भइरहेछन्। अरू लगायत केही मागहरू छन्, जस्तो प्रदेशको भाषिकको कुरामा पनि छ, संविधानले केन्द्रमा दिएको छैन, प्रदेशमा आफू अनुसारको भाषा बनाउनु नेपाली देवनागरी नेपाली भाषा बाहेक अरू पनि रोज्न अधिकार दिएछ, त्यसलाई भाषिक आयोगले सिफारिस गरेको र त्यो प्रदेशले चुज गरेको भाषालाई भन्ने त्यहाँ देखेछ। ल कुनै म यस्तो देखिरहेको छैन कि एउटा सीमाङ्कन अलिकति मिल्यो भने त्यो पुरा गर्न नसक्ने पनि त्यस्तो कुनै देखिएको छैन।
अनिलजी, तराई पहाड मधेस सबैलाई एकत्रित गर्दै एक ढिक्का भनौँ न, मुलुकलाई एक ढिक्का बनाउने हाम्रो सोच हो भनेर आन्दोलनकारीले पनि भन्ने र अहिले राजधानी केन्द्रित आन्दोलनले पनि त्यो सन्देश दिन्छ भनिरहँदाखेरि मधेसलाई पहाडमा मिसाउनै हुँदैन, गाभ्नै हुँदैन, लैजानै हुँदैन भन्ने खालको तर्क कतिको जायज देखिन्छ?
मधेसलाई जस्तो पहाडमा गाभ्न हुँदैन भन्ने तर्कसँग म सहमत छैन। उनीहरू जसरी त्यसैले यो बिस्तारै बिस्तारै त्यो चेतना बढ्दै गयो जस्तो लाग्छ। र यो कतिपय कुराहरू राजनीतिमा के आउँछ भने एउटा त त्यो मुद्दा उठाउनलाई देखाउन ल्याइन्छ, अर्को चाहिँ यतिसम्म जान सकिन्छ भन्ने बार्गेनिङको लागि मुद्दाहरू ल्याइन्छ। उपेन्द्र यादवसँग 64-65 सालमै उहाँले अनौपचारिक एउटा कुराकानी भन्नुभएको थियो। त्यति बेला उहाँ एक मधेस एक प्रदेशको नारा लिएर आन्दोलन गरिरहनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो, प्रचण्डजीले साम्यवाद भनिरहनु भएको छ नि, यो पनि त्यस्तै हाम्रो दर्शन हो भन्नु। त्यसैले दर्शन एउटा हुन्छ, कम्युनिस्टहरू भन्ने गर्छन् साम्यवादी हो नि उनीहरू पुग्ने त हो नै, अब त्यो खुलेआम छ भन्छन्, सिद्धान्त हो, दर्शन हो, तर त्यो सम्भव छ त अहिले त्यहाँ जान्छन् त? कतिपय कुराहरू प्रोसेसमा राखिरहेका हुन्छन् अथवा राजनीति गर्नको लागि मुद्दाको रूपमा दर्शन बनाएर राखेका हुन्छन्, तर हुँदैन। त्यसैले राज्यप्रतिको विश्वासको कुरा मुख्य हो भन्ने लाग्छ मलाई यो मुद्दाहरू उठाउनुमा पनि।
अर्को एउटा कुरा, सेनाको लोकतान्त्रिकीकरण भनेर जुन रूपमा उहाँहरूको व्याख्या छ नि, त्यो व्याख्या हाम्रो सन्दर्भमा नेपाली सेनाको त्यो संरचनामा राख्न सकिन्छ कि सकिँदैन? त्यो जायज माग हो कि होइन?
यसको ठ्याक्कै अब्जेक्टिभ उत्तर मसँग छैन, तर के पनि हुन्छ भने समाजको बहुसङ्ख्यक हिस्सा यथास्थितिवादी हुन्छ र यथास्थितिमय हुन्छ। त्यसमा नयाँ कुरा आयो भने त्यसले कसैलाई पनि पाच्य हुँदैन। म व्यक्तिकै कुरा गर्दाखेरि पनि मलाई जे चिज म रेगुलर रुटिन मेरो जसरी चलिरहेको छ, कहिले एक दिन दायाँ बायाँ भयो भने मलाई चित्त बुझ्दैन। त्यसैले परिवर्तन स्वीकार्न सबैलाई गाह्रो हुन्छ। सुरुमा परिवर्तन ल्याउनेलाई एउटा मुद्दा सानो भएर आउँछ, बिस्तारै परिवर्तन एउटा चरणमा जाने हो। त्यसैले सुरुमा परिवर्तन स्वीकार्न सबैलाई गाह्रो हुन्छ।
तर उनीहरूले भनेअनुसार जुन सेनाको लोकतान्त्रिकीकरण भनेर जुन समावेशिताको कुराहरू उठाइएको छ नि, त्यो संरचनामा मिल्छ कि मिल्दैन भन्ने त क्वेसन हो नि त। त्यो संरचना त्यही ढङ्गको संरचनामा त्यसरी समावेशी गरेर अध्यक्ष समूहगत रूपमा कसैलाई समूहगत रूपमा चाहिँ इन्ट्री गराउने त्यो ठाउँ प्लेस उपयुक्त प्लेस हो कि होइन भन्ने त प्रश्न उठ्छ नि, होइन?
उपयुक्त हो कि होइन भन्दा पनि उपयुक्त जस्तो सम्भव गरिन्छ कि गरिन्न भन्ने मुख्य जस्तो लाग्छ। त्यो हेर्दाखेरि जसरी यो माओवादी सेनाका लडाकुहरूलाई को समायोजन प्रक्रियाको नजिर हेऱ्यौँ भने त्यो गरिन्छ कि गरिँदैन भन्ने कुरा आइहाल्छ।
प्रकाशजीले के भन्नुहुन्छ यसमा?
होइन, मैले पनि यसो हेर्दाखेरि दुईवटा उहाँहरूको कुरा चाहिँ यो सेनाको लोकतान्त्रिक विश्वमा काहीँ पनि हुँदैन। सेनाको जहिले पनि आधुनिकरण हुन्छ र सेक्युरिटीहरूको जहिले पनि आधुनिकरण गरिन्छ। लोकतान्त्रिकरण पोलिटिकल पार्टीहरू हुन्छ, राजनीतिक मूल्य मान्यतामा हुन्छ। सेना भनेको जहिले पनि प्र्याक्टिस गरेर हेर्नुहुन्छ भने निरङ्कुश नै हुन्छ, ऊ आदेशको पालक हुन्छ। अरू कुरो सेना भनेको कुरो समानुपातिक पनि हुँदैन मेरो बुझाइमा। समावेशी बनाउन सकिन्छ, समानुपातिक सेना बनाउन सकिँदैन। पोलिटिकल कुरामा त्यो जान सकिन्छ अहिलेसम्म अभ्यास हेर्दाखेरि। र यो मलाई यो सम्भव छ भन्ने पनि लाग्दैन। यो कुरा मधेसी मोर्चा नेताहरूले पनि यो कुरा स्वीकारेको अवस्था छ र यो अहिले स्वीकार्दै पनि गएको छ। अरू कुरो जनसङ्ख्या आधार निर्वाचन क्षेत्र भन्ने कुरा उहाँहरूको छ। अहिले नेपालको सन्दर्भमा चाहिँ कस्तो हो भनेदेखि जनसङ्ख्या आधारमा उहाँले भनेअनुसार निर्वाचन क्षेत्र बनायो भने 14वटा जिल्ला चाहिँ निर्वाचन क्षेत्रविहीन हुन्छ, समग्र देशलाई एउटा मानेर गन्यो भने। र मैले यसो हेरेँ यो खास के त भनेर आफूले पनि अध्ययन गर्दाखेरि यो विश्वमा काहीँ पनि अभ्यास भएको चिज पनि रहेनछ। इन्डियामा पनि लक्षद्वीप भन्ने एउटा प्रान्त छ, त्यहाँ 47,000 मतदाता छन् र एउटा मालकानगिरी, तेलङ्गानाको मालकानगिरी त्यहाँ 29 लाख जनसङ्ख्या, 29 लाखबाट पनि एउटै प्रतिनिधि जान्छ हो र लक्षद्वीपबाट पनि एउटै बनेछ। कहाँको 47,000 कहाँको 29 लाख हो। यो चाहिँ अवस्था अनुसार कन्डिसन अनुसारको हुन्छ, कहाँ कति दिने भनेको छ। यो अमेरिका युरोप सारा हेरौँ जहाँसुकै हेर्दा पनि मैले हेर्दाखेरि यो काहीँ पनि अभ्यास भइरहेछ। उहाँहरूले त्यसमा के तर्क दिनुहुन्छ भने नेपालको सङ्घीयताको प्रोसेस चाहिँ अर्को हो, यो देशबाट चाहिँ अनेक प्रदेश बनेको, अरूमा सङ्घीयताको अभ्यास भयो भने चाहिँ अनेक देशबाट देश बनेको, त्यस कारण चाहिँ किन नहुने, हाम्रो सङ्घीयताको आधार नै फरक छ भन्ने कारणले यो जनसङ्ख्या आधारमा हुनुपर्छ भन्ने उहाँहरूको डिमान्ड छ।
अर्को एउटा बहुराष्ट्रिय राज्य भन्ने खालको एउटा माग पनि उहाँहरूको छ। वास्तवमा के हो तपाईँले बुझ्नुभएको यो बहुराष्ट्रिय राज्य भनेर चाहिँ?
अनि उहाँहरूको तर्क के छ भने मधेस एउटा देश हो भन्ने खालको उहाँहरूको तर्क, त्यसपछि नेपाल हो, यो दुईवटा हो भन्ने उहाँहरूको तर्क अनुसार त्यो आएको। किनभने राष्ट्रको परिभाषा हेर्दा पनि अलग भाषा संस्कृति यिनलाई आधार बनाइएको सन्दर्भमा उहाँले भन्नुभएको। तर नेपालमा चाहिँ यसो हेर्दाखेरि धेरै वर्षदेखि यो कहिले पनि नटुटेको र अरू देश बनेर आएको भन्ने पनि देखिँदैन। अब बौद्धिक कालमा के थियो यहाँ के थियो भन्ने त बेग्लै कुरा हो, तर नेपाल जहिले पनि एउटा आफ्नो इतिहास भएको मुलुक भएको सन्दर्भमा चाहिँ यो कन्फ्लिक्ट भइरहेको। मधेसी समुदाय खास गरी यो कुरा मैले हेर्दाखेरि तमोलोपामा बढी देखिन्छ, राष्ट्रको परिभाषा बहुराष्ट्रिय हुने। उहाँहरूको अहिले महाधिवेशनको एजेन्डा पनि त्यो बनेको छ, मधेस राष्ट्र हुनुपर्छ भन्ने खालको एजेन्डा छ। अब यो चाहिँ बहसको विषय हुनसक्छ यसमा चाहिँ, तर पनि राजेन्द्र महतो अथवा अरूले भन्दाखेरि यो चाहिँ इमोसनल कुरा हो भनेर उहाँले स्वीकार्नु भएको कारणले यो धेरै ठुलो मुद्दा हुने भन्ने पनि छैन। र अहिलेको यो आन्दोलन जुन आयो गठबन्धनको आउँदा पनि त्यो बहुराष्ट्रियतिर भन्दा पनि एकल राष्ट्रियतिर नै उहाँहरूको बढी जोड देखिन्छ, नत्र भने काठमाडौँ आन्दोलन आउँदैन थियो।
यहाँले जस्तो जनसङ्ख्याको आधारमा प्रदेशको निर्धारण, प्रदेशको सङ्ख्या बढाउने अथवा निर्धारण गर्ने र यो बहुराष्ट्रिय राष्ट्र, यो दुईटा कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
मेरो विचारमा बहुराष्ट्रियको त लगभग मुद्दा नै अहिले ओझेल परिसक्यो, बिस्तारै हराउँदै गएको छ जस्तो लाग्छ। किनभने पहिले एकचोटि माओवादीले पनि त्यसलाई समर्थन गरेको थियो, खास गरी जो नेताहरू मोहन वैद्य समूहमा जानुभएको थियो, देव गुरुङहरूले त्यसको अलिक बढी वकालत गर्नुहुन्थ्यो, मधेसी दलहरूले केहीले पछिसम्म पनि गर्थे, लगभग अहिले चाहिँ त्यो हराइसके जस्तो छ। त्यही त्यो समाज विकासको चरणमा मुद्दाहरू आउँछन्, बिस्तारै रियलाइजेसनको फेजमा पुग्छ भने जस्तै केही मुद्दाहरू आउँछन्, पछि त्यो कति सम्भव कति असम्भवतिर जान्छ अनि चाहिने मुद्दाहरू अगाडि बढ्छन्, नचाहिने मुद्दाहरू लोप हुँदै जान्छन्। यो पनि त्यस्तै लगभग यो त्यति बहसमा अब आउला जस्तो लाग्दैन त्यो मुद्दाको रूपमा। अर्को जनसङ्ख्याको आधारको रूपमा पनि हाम्रो आधार के हो भने पहिलेदेखि मानिआएको जनसङ्ख्या र भूगोल हो, ती दुइटै आधारलाई मान्ने भन्ने स्वीकारिसकेको कुरा हो।
जनसङ्ख्यालाई मात्रै त आधार बनाउन सकिएन।
जनसङ्ख्या र भूगोल दुइटैलाई मान्ने भन्ने स्वीकारिसकेको कुरा हो, स्टेटले ओन गरेको कुरा हो।
अब अहिले मैले अघि नै पनि भने, एउटा भोट ब्याङ्कको रूपमा चाहिँ सबै पार्टीले चाहिँ मधेसबाट चाहिँ धेरै नै भोट प्राप्त गरेको अवस्था छ र अहिले सरकार चलाइराखेको एमाले र माओवादीको सरकार गठबन्धनमा रहेका दुईटा दलहरूको मात्रै कुरा गर्ने हो भने यिनीहरूले मधेस आन्दोलन, मधेसका मुद्दा र मधेसको सवाललाई हेर्ने दृष्टिकोण चाहिँ के पाउनु भएको छ?
मधेसको सवालमा मलाई लाग्छ नेकपा एमाले चाहिँ अलिक कठोर हो कि जस्तो देखिन्छ कतिपय सन्दर्भमा। अनि माओवादी चाहिँ मधेसको मुद्दामा पहिले अलि बढी मधेससँग निकट जस्तो, तर यो गभर्मेन्टमा गइसकेपछि तर गभर्मेन्टलाई समग्रमा हेर्नुपर्छ अब संयुक्त सरकार बनेपछि। त्यसैले केही अर्थमा हेर्दाखेरि मधेसप्रति खालि भारतलाई देखाएर मधेसप्रति अलिकति उदासीन जस्तै बनेको हो कि भन्ने विश्लेषण त गर्न सकिन्छ।
के देख्नुहुन्छ?
यो एउटा चाहिँ मलाई के लाग्छ भनेदेखि सबभन्दा पहिला हामीले मधेस बुझ्नुपर्छ। मधेसको त्यहाँको जनसङ्ख्याको स्थिति के छ भन्ने कुरा बुझ्नुपर्छ। देशभरिको जनसङ्ख्या हेऱ्यो भने 31% मधेसी समुदाय जो भन्छ त्यहाँ आउनेछ। र मधेसको जुन भूगोलको कुरा गर्नुहुन्छ नि त्यहाँनिर मधेसी मात्रै छैनन्, जुन उहाँहरूले मधेसी समुदायको कुरा गर्नुहुन्छ त्यहाँ हुन्छ। थारूले आफूलाई मधेसी मान्दैन, मुस्लिमले आफूलाई मधेसी मान्दैनन्, अल्पसङ्ख्यक पिछडिया केही दलितहरूले पनि आफूलाई मधेसी मान्दैन, पहाडिया समुदाय त मान्ने कुरै भएन। यो यथार्थलाई हामीले यदि भुल्यौँ भनेदेखि मधेस बुझ्न गाह्रो हुन्छ हो। अर्को कुरा म भन्छु, मधेसमा आन्दोलन हेर्दाखेरि पनि यसो याद गर्नुहोला, यो मैले बोलेँ होइन, सरसिंह भण्डारी एउटा सानो फोरममा पनि बोल्नु भएको छ। उहाँले के भन्नुभएको छ भने बोर्डर साइडको मधेसको आन्दोलनलाई राजमार्ग साइडको मधेसको आन्दोलनले सफल साथ नदिँदाखेरि होइन, साथ नदिँदाखेरि यो आन्दोलन सफल हुन सकेन, अब साथ लिनुपर्छ भन्ने कुरा छ। यसको अर्थ छ, यो त्यत्तिकै उहाँले बोल्नु भएन, उहाँ त मधेसी होइन, म पनि त्यही भूगोलको मान्छे भएको कारणले चाहिँ हामीले मधेसलाई चाहिँ कस्तो भने 50% जनसङ्ख्या छ मधेसको भनेर बुझिदिने हो र सबै मधेसी हुन् भन्ने बुझिदिने जुन खालको बुझाइ छ, त्यस कारणले पनि यो मागमा किन चाहिँ समर्थन भएन, मागको बारेमा चाहिँ किन अगाडि बढ्न सकेन भन्ने कुरा, यो कुरा बुझ्नलाई चाहिँ सबभन्दा फर्स्टमा मधेस बुझ्ने छ। म काठमाडौँमा यसो हेर्छु, दुई खालको एउटा प्रवृत्ति छ मधेसलाई हेर्ने। एउटा मधेसलाई चाहिँ पुरै यो भारतीयहरू भनेर हेरिदिने, पुरै भारतीय हुन् यिनीहरू, इन्डियन नै हुन्, इन्डियन बाहेक केही पनि होइन भन्ने एउटा हेर्ने छ। अर्को चाहिँ मधेसमा समस्या समस्या छ भनेर हेर्ने दुई खालको छ काठमाडौँमा। त्यसले ती दुइटै गलत हुन् र यो अनि त्यही समुदाय चाहिँ यो काठमाडौँ प्रोसेसमा चाहिँ त्यही समुदाय चाहिँ बढी हाबी भइरहेछन्। त्यस कारण चाहिँ मधेसको खास कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हुन्छ। अब म तपाईँलाई भनौँ डेभलपमेन्टको कुरा गरौँ हो, मधेसमा किनभने सबै कुरा राजनीति सप्रेपछि डेभलपमेन्टको कुरा आउँछ। राजेन्द्र महतो, महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय, मधेसी मोर्चाका तीनजना नेता भनेको सर्लाहीको त्यो नवलपुरदेखिको मलङ्गासम्म अथवा ढल भरतपुरसम्म बाटो 10 वर्ष भयो बनेको छैन हो। मान्छेले के सोध्छ भने यो राज्यले बनाएन भन्छ भन्ने सोध्छ, राज्यले बनाएन भन्छ, अरू सबै ठाउँ बन्ने त्यहाँ किन नबन्ने?
आज हामीले कुराकानी गरिरहेका छौँ पत्रकार द्वय अनिल थापा र प्रकाश तिमिल्सिनासँग, विशेष गरेर पछिल्लो मुलुकको राजनीतिक अवस्था, मधेस आन्दोलन र माओवादी एकताका सन्दर्भमा हामी ब्रेकपछि छलफल गर्नेछौँ। अहिले भने ब्रेकको पालो।